नेपाल आयल निगमले पेट्रोलियम पदार्थको भण्डारणका लागि जग्गा खरिद गर्दा 70 करोड भ्रष्टाचार गरेको आशंका। जग्गा खरिदबारे छानबिन गर्न अर्थ समितिले बनायो उपसमिति। गत आर्थिक वर्ष लक्ष्यभन्दा 45 अर्ब 87 करोड बढी राजस्व सङ्कलन। चालु आर्थिक वर्ष 7 खर्ब 30 अर्बभन्दा बढी राजस्व उठाएर देखाउने अर्थमन्त्री कार्कीको दावी। र सरोकारवाला निकाय र दात्री संस्था पुनर्निर्माणप्रति उदासीन बनेको अर्थ मन्त्रालयको आरोप। धुर्मुस र सुन्तलीद्वारा एकीकृत बस्ती निर्माणका लागि सरकारसँग बजेट माग। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। संसदीय समितिले पेट्रोलियम पदार्थको भण्डारणका लागि जग्गा खरिद गर्दा नेपाल आयल निगमको व्यवस्थापनले ठूलो परिमाणमा भ्रष्टाचार गरेको आशंका गरेको छ। संसदको अर्थ समितिले भ्रष्टाचारको आशंकामा जग्गा खरिदबारे छानबिन गर्ने भएको छ। समितिले मंगलबार आयल निगमको सञ्चालक समितिका अध्यक्ष प्रेमकुमार राई र निगमका कार्यकारी निर्देशक गोपालबहादुर खड्कालाई बोलाएर छलफल गरी खरिद गरिसकिएका जग्गा र खरिद गर्ने क्रममा रहेका जग्गाका बारेमा छानबिन गर्ने निर्णय गरेको छ। निगमले पेट्रोलियम पदार्थको भण्डारणका लागि भैरहवा, झापा, सर्लाही र चितवनमा 1 अर्ब 61 करोड रुपियाँको जग्गा खरिद गरेको छ भने अछाम, धनगढी, दाङ, तनहुँ, धादिङ लगायतका विभिन्न स्थानमा जग्गा खरिदको प्रक्रिया अगाडि बढाएको छ। समितिले भ्रष्टाचारको आशंकामा 6 सदस्यीय उपसमिति गठन गरेको छ। उपसमितिमा नेपाली काङ्ग्रेसका अब्दुल रज्जाक र सरस्वती बजिमय, नेकपा एमालेका इच्छाराज तामाङ र नरदेवी पुन मगर, माओवादी केन्द्रकी सिर्जना तरामु खत्री तथा राजपा नेपालका रमेश प्रसाद कुर्मी सदस्य हुनुहुन्छ। उपसमितिलाई 15 दिनको समय दिइएको छ।
फिल्ड भिजिट पनि गर्न सक्ने गरी एउटा उपसमिति आज गठन गरौँ न। त्यो उपसमितिलाई चाहिँ कति दिन, 15 दिन जतिको टाइम दिउँ, जसले गर्दाखेरि यो इस्युमा पनि छानबिन हुन्छ। उसले खरिद गर्न लागेको बाँकी पनि छ, 4वटाको मात्रै खरिद गरेको छैन, अरू 7 मध्ये चाहिँ 7 मात्रै होइन, 7वटा त प्रदेश हो, अरू केन्द्रको निम्ति पनि चाहिने गरी 10-11वटा ठाउँमा चाहिँ उसले जग्गा खरिद गरिदियो। अरू कुरालाई पनि रेगुलेट गर्न सकिने र त्यसपछि जग्गा खरिद गर्दाखेरि चाहिँ अनियमितता गर्दा हुँदैन भन्ने कुरा, अनियमितता कसरी हुन्छ त्यो कुरा पनि समितिले, उपसमितिले अध्ययन गरेर भोलि अनियमितता नहुने गरी पनि एउटा चाहिँ त्यसका निम्ति सुझाव समेत दिने गरी चाहिँ उपसमिति बनाऊ।
बैठकमा उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योति बानियाले 4 स्थानमा जग्गा खरिद गर्दा निगमको व्यवस्थापनले 70 करोड रुपियाँ भ्रष्टाचार गरेको दावी गर्दै आवश्यक परे भ्रष्टाचारमा संलग्नको नाम समेत सार्वजनिक गर्ने बताउनुभयो। उहाँले भ्रष्टाचार गर्नका लागि निगम व्यवस्थापनले टेन्डरमा आफै नक्कली कागजात पेश गरेको दावी गर्नुभयो। उहाँले जग्गा खरिद सम्बन्धी सबै फाइल अध्ययन गरे तथा भुक्तानीको छानबिन गरे भ्रष्टाचारको सबै तथ्य आउने बताउनुभयो।
जग्गा खरिद गर्दा 70 करोड भन्दा बढी आयल निगमको व्यवस्थापनले सरकारी सम्पत्ति हिनामिना गराएको छ। यसमा छानबिन हुनु पर्यो। 70 करोड भन्दा बढी सम्पत्ति खोल्तीमा राखेर त्यो खोल्तीमा कसको परेको छ, बिगो कसको म भन्नुभयो भने पनि म रेकर्ड गराउन चाहन्छु। म बयान गराइयोस् यस विषयमा, मलाई पनि बयान गराइयोस्, उपभोक्ता हित संरक्षण मञ्चलाई पनि बयान गराइयोस्। 70 करोड भन्दा बढी सरकारी सम्पत्ति हिनामिना गरिकन यो हिनामिना गराइकन यो चाहिँ के छ भने घोटाला भएको छ। कहाँ कहाँ भएको छ भने अब यो भैरवमा 20 बिघा जग्गा गर्दाखेरि घोटाला भएको छ, झापामा घोटाला भएको छ, त्यसै गरी के छ भने अब सर्लाहीमा भएको छ, चितवनमा भएको छ।
तर निगमका कार्यकारी निर्देशक गोपालबहादुर खड्काले भने प्राविधिक र आर्थिक दुवै प्रस्तावको मूल्याङ्कन गरी कम रकम कबुल गर्नेसँग जग्गा खरिद गरेको भन्दै खरिदमा भ्रष्टाचार नभएको दावी गर्नुभयो।
हामीले चाहिँ टेन्डर प्रकाशित गऱ्यौँ र त्यो मध्ये पनि टेन्डर प्रकाशित भएर भएका चाहिँ अहिले चाहिँ हामीले झापा, त्यसपछि चितवन, सर्लाही र भैरवा। झापाको चाहिँ करिब करिब कम्प्लिट सबै जग्गा हामीलाई प्राप्त भइसकेको। त्यसमा हामीले टेक्निकली रूपमा र फाइनेन्सियल रूपमा चाहिँ यसलाई चाहिँ जुन पिपिएमको चाहिँ नियम विनियम अनुसार चाहिँ योग्य भएको छ तिनीहरूलाई चाहिँ हामीले आह्वान गर्ने स्थिति छ। टेन्डर प्रक्रिया गरेको हुनाले अब यसमा कसैलाई फेभर गर्ने भन्ने चिज केही पनि देखिँदैन। त्यसमा प्राइसकै आधारमा जो लोएस्ट हुन्छ हामीले त्यसै उहाँलाई नै गर्ने हो। हुनसक्छ अब विभिन्न यसमा पार्टीहरूले चाहिँ आफ्नो प्रयास गरेर चाहिँ आफूलाई जग्गा नपाएको कारणले असन्तुष्ट भएका केही पक्ष पनि होला।
निगमका सञ्चालक समितिका अध्यक्ष रहेका आपूर्ति मन्त्रालयका सचिव प्रेमकुमार राईले जग्गा खरिद गर्ने सबै अख्तियारी निगम व्यवस्थापनलाई दिइएको बताउनुभयो। गत आर्थिक वर्ष 6 खर्ब 11 अर्ब 76 करोड 78 लाख रुपियाँ राजस्व सङ्कलन भएको छ। गत आर्थिक वर्ष सङ्कलन भएको राजस्व लक्ष्यभन्दा 45 अर्ब 87 करोड रुपियाँ बढी हो। अर्थ मन्त्रालयले मङ्गलबार पत्रकार सम्मेलन गरी गत आर्थिक वर्ष लक्ष्यको 108% तथा संशोधित अनुमानको 105% राजस्व सङ्कलन भएको जानकारी दिएको छ। गत आर्थिक वर्षमा सङ्कलन भएको राजस्व अघिल्लो आर्थिक वर्षको राजस्वभन्दा 27% बढी हो। 2068-69 यताका 6 आर्थिक वर्षमा राजस्वको औसत वृद्धिदर 21% रहेको छ। अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले चालु आर्थिक वर्ष पनि लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गरेर देखाउने दावी गर्नुभयो। चालु आर्थिक वर्षमा 7 खर्ब 30 अर्ब 5 करोड राजस्व सङ्कलन गर्ने सरकारको लक्ष्य छ। यो लक्ष्य गत आर्थिक वर्षमा सङ्कलित राजस्वभन्दा 19.35%ले बढी हो। मन्त्री कार्कीले भन्सार प्रणालीमा सुधार गरेर, करका दायरा विस्तार गरेर तथा चुहावट नियन्त्रणमा कठोर कदम अवलम्बन गरेर लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गरेर देखाउने बताउनुभयो।
पुनर्निर्माणको क्रियाकलापमा हुने विस्तार, निजी क्षेत्रको लगानीमा आउने सुधार, स्थानीय तहमा प्रदान गरेको अनुदानको उपयोग एवं तिनैवटा तहको निर्वाचन समेतबाट सिर्जना हुने आर्थिक क्रियाकलापहरूको विस्तार, करदाताको आर्थिक क्रियाकलापमा सम्बन्धी एकीकृत सूचना प्रणालीको विकास, भन्सार मूल्याङ्कन प्रणालीमा सुधार, सूचनामा आधारित अनुसन्धान, कर दायरा विस्तार, कर परिपालना अभिवृद्धि तथा चुहावट नियन्त्रणका लागि कठोर कदम अवलम्बन गरी राजस्व लक्ष्यभन्दा बढी असुल गर्ने योजना रहेको छ।
गत आर्थिक वर्ष 1 खर्ब 61 अर्ब 12 करोड 76 लाख भ्याट सङ्कलन भएको छ। यो रकम कुल राजस्वको 26.33% हो। गत वर्ष अघिल्लो वर्षको तुलनामा भन्सार महसुल सबैभन्दा धेरै 36.59, भ्याट 31.63 र आयकर 28.92%ले बढेको छ। गत आर्थिक वर्ष आयकर 1 खर्ब 51 अर्ब 36 करोड, भन्सार महसुल 1 खर्ब 12 अर्ब 22 करोड र अन्तर्शुल्क 84 अर्ब 23 करोड रुपियाँ सङ्कलन भएको छ। यस्तै सवारी साधन करबाट 8 अर्ब 80 करोड 83 लाख तथा घर जग्गा रजिस्ट्रेसनबाट 18 अर्ब 20 करोड 80 लाख रुपियाँ सङ्कलन भएको अर्थ मन्त्रालयले जनाएको छ। अर्थ मन्त्रालयले पर्याप्त बजेटका बावजुद इच्छा शक्तिको अभावका कारण पुनर्निर्माणका कामले गति लिन नसकेको बताएको छ। मन्त्रालयका बजेट महाशाखा प्रमुख केवलप्रसाद भण्डारीले पुनर्निर्माणको कामको जिम्मेवारी बोकेका निकाय र दात्री संस्थामा काम गर्ने इच्छा शक्ति नै नरहेका कारण भूकम्प प्रभावितहरूले टहरोमा नै बिताउनु पर्ने अवस्था कायम भएको बताउनुभयो। उहाँले मङ्गलबार व्यवस्थापिका संसदको विकास समितिको बैठकमा मन्त्रालयले पर्याप्त बजेट निकासा गर्दा पनि भूकम्प प्रभावितहरूले दोस्रो किस्ताको रकम नपाउनुले जिम्मेवार निकायको उदासीनता पुष्टि गरेको बताउनुभयो। उहाँले जिम्मेवारी बोकेका अधिकृत र दात्री संस्थाहरू पुनर्निर्माणको कामलाई तीव्रता दिनुको साटो आयोजनाको आयु लम्ब्याउनतिर केन्द्रित भएको आरोप लगाउनुभयो।
काम ठ्याक्कै गरेनौँ कि जस्तो लाग्छ, भित्रैबाट गरेनौँ। किन गरेनौँ भन्दा अब जस्तै अहिले सिंहदरबारको वरिपरि ट्रकहरू छन्, स्काफोल्डिङको लागि त्यो मेटलको पाइपहरू आएको छ। 150 वर्ष 125 वर्ष अगाडि सिंहदरबार बन्दा मेटलको स्काफोल्डिङ लाएर बनाइएको थिएन, बाँसैबाट बनाउन सकिन्थ्यो। अब अहिले हामी स्काफोल्डिङ भर्खर 2.25 वर्षपछि ल्याइरहेका छौँ। त्यसैले हामीले भित्र कतैबाट काम गर्न सकेनौँ। हाम्रो प्रोक्युरमेन्टमा ढिलाइ भयो भनौँ भने प्रोक्युरमेन्टका कामहरू पनि भइराखेकै छन्। त्यसैले कहीँ न कहीँ हामी भित्रैबाट यो काम गर्न चाहेनौँ, हामी यसलाई लम्ब्याउन चाहिरहेछौँ। दाताहरू पनि यसमा लम्बिएर बसिरहन चाहन्छन् कि जस्तो लाग्छ हामीलाई।
6 लाखभन्दा बढी निजी घर भत्काउने गरी भूकम्प गएको 2 वर्ष 3 महिना हुँदा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले घर बनाउनका लागि हालसम्म 55,055 प्रभावितलाई मात्र दोस्रो किस्ताको अनुदान दिएको छ। तेस्रो किस्ताको अनुदान पाउनेको संख्या त जम्मा 2,734 छ। बैठकमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत प्राध्यापक डाक्टर गोविन्दराज पोखरेलले प्राविधिकको अभावका कारण घर निर्माणको काममा ढिलाइ भएको बताउनुभयो। उहाँले प्राविधिकको उत्पादनका लागि प्राधिकरणले तालिम दिन खोजे पनि युवाहरू नै फेला नपरेको बताउनुभयो। यद्यपि उहाँले प्राधिकरणले आफ्नो समय अवधिभित्रै पुनर्निर्माणको काम सम्पन्न गर्ने दावी गर्नुभयो।
निर्माणमा होस्, चाहे काठमाडौँमा होस्, चाहे गाउँमा होस्, दक्ष जनशक्ति नपाएर र जनशक्ति नै नभएर चाहिँ निर्माणको काम एकदम ढिलो भएको छ। फेरि हामी यो समानान्तर रूपमा थुप्रै पूर्वाधार पनि गरेका छौँ, सडक पनि बनाएको छौँ, ठुल्ठुला घरहरू पनि बनाएको छौँ कन्ट्र्याक्टबाट। त्यता पनि जनशक्ति जाने, यता घर बनाउन पनि जनशक्तिको कमी भएको हुनाले यो जनशक्तिलाई कसरी परिचालन गर्ने भनेर तालिम त हामी दिन्छौँ, विदेश जाने युवालाई पनि हामीले त्यसमा पहल गरिराखेका छौँ। तर पनि विशेष गरी उच्च पहाड र मध्य पहाडमा युवा जनशक्ति चाहिँ गाउँमा तालिम सञ्चालन गर्दा पनि तालिम लिन आउने पाउने मान्छेहरू कम छ। हामीले फिक्स गरेको डेडलाइनमा पुनर्निर्माणको कार्य सम्पन्न हुन्छ, तर गुजरातको तुलनामा हामी एक वर्ष पछाडि छौँ, अन्यको तुलनामा हामीले ट्र्याकमा छौँ।
समितिले प्राविधिकको अभावको समस्या समाधानका लागि 3 महिनाभित्र 60,000 युवालाई निर्माण सम्बन्धी तालिम दिन निर्देशन दिएको छ। समितिले दोस्रो किस्ता अघिको प्राविधिक निरीक्षणलाई व्यवहारिक बनाउन तथा न्यूनतम मापदण्ड अनुरूप आफूखुसी घर निर्माण गर्न इच्छुक भूकम्प पीडितलाई स्थानीय आवश्यकता अनुरूपको घर निर्माणको अनुमति दिई घर निर्माणपछि एकमुष्ट अनुदान उपलब्ध गराउन पनि निर्देशन दिएको छ। हास्य कलाकार द्वय सीताराम कट्टेल र कुञ्जना घिमिरेले एकीकृत बस्ती निर्माणका लागि सरकारसँग बजेट माग्नु भएको छ। धुर्मुस र सुन्तलीका नामले चर्चित कट्टेल र घिमिरेले मंगलबार व्यवस्थापिका संसदको विकास समितिको बैठकमा उपस्थित भई सरकारले बजेट उपलब्ध गराए आफूहरू भूकम्प अति प्रभावित 14वटै जिल्लामा एकीकृत नमुना बस्ती बनाउनका लागि तयार रहेको बताउनुभयो। उहाँहरूले आफूहरूसँग इच्छा शक्ति र जनशक्ति रहेको तर स्रोत नरहेको भन्दै बजेटको जोहो गरिदिन आग्रह गर्नुभयो। उहाँहरूले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण दूत नियुक्त गरे पनि पुनर्निर्माणको काम गर्न कुनै अधिकार नदिएको गुनासो गर्नुभयो।
पुनर्निर्माण दूत भनिसकेपछि हामी पनि सरकारको अभिन्न अङ्ग प्राधिकरणभित्रकै एउटा सदस्य भएको कारणले जुन जिम्मेवारी हामीलाई दिएको छ, जुन सम्मान दिएको छ, त्यसको अधिकार क्षेत्र पनि तोकिनुपर्छ जस्तो लाग्छ। किनभने हामीलाई एकीकृत बस्ती विकासको निकै ठुलो अनुभव भएको छ। हामीसँग प्राविधिक पनि हुनुहुन्छ, दक्ष जनशक्ति हुनुहुन्छ, हामीसँग सङ्ख्यात्मक हिसाबमा धेरैभन्दा धेरै मेचेदेखि कालीसम्मको मिस्त्रीहरूको टोली पनि छ र मात्र के छैन भन्दा हामीसँग स्रोत छैन, पैसा छैन। जसरी अघिल्ला परियोजनाहरूमा हामीले चाहिँ सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई अपिल गऱ्यौँ, उहाँहरूले चाहिँ हामीलाई सहायता गर्नुभयो। अब हामी पटक पटक परियोजना आँट्दै यति पैसा चाहियो भन्दै चाहिँ अगाडि बढ्न गाह्रो भएकोले प्राधिकरणभित्र अघि अरबका कुरा आए, खरबका कुरा आए, त्यत्रो पैसा चाहिँ हामी मात्र करोडौँमा काम गर्दै आएको हुनाले अलिकति तपाईँहरूले निर्माण संयोजन गर्ने र अथवा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र धुर्मुस सुन्तली फाउन्डेसनको सहकार्यमा प्रभावित 14वटा जिल्लामा एकीकृत बस्ती विकास गर्दै अगाडि बढ्ने फन्डिङ चाहिँ सरकारले गर्ने।
खास हामीलाई इच्छा थिएन नि त घर बनाउँदै हिँड्ने, कलाकारिता गर्नु सानो बच्चादेखिको सपना हो कलाकारिता। टिभीमा आउने हिरोइन बन्छु भनेर हिँडेको मान्छे म, बुढाबुढी छौँ स्टेजमा प्रोग्राम गरेर पैसा कमाउने हिँडेको मान्छे किन लाग्यो यो समाजसेवामा? किनकि जो व्यक्तिले जे काम गर्नुपर्ने हो त्यो काम यो देशमा नभएको भएर हामीले गर्नु परेको। त्यही भएर हाम्रो पनि त्यही नै सोचाइ हो, आफ्नो कुर्सीको मर्यादित हिसाबले एउटा सम्मान गर्दै, आफ्नो कुर्सीलाई नै सम्मान गर्दै, आफ्नो कामलाई सम्मान गर्दै तपाईँ हामी सम्पूर्ण, मैले मलाई पनि भनिरहेको छु, अगाडि बढौँ, देश निर्माणमा अगाडि बढौँ, पुनर्निर्माणमा अगाडि बढौँ, कसरी छिटो छरितो काम गर्न सकिन्छ। हेर्नुहोस्, एउटा नेपालको चेली यसरी गर्छु भनेर यो उमेरमा चाहिँ घुम्नु ओर्नु, हाँस्ने खेल्ने होइन, मुभी हेर्नु मन लाग्छ, के के गर्नु मन लाग्छ, त्यो छोडेर यता लागिरहेको छु। प्लिज हामीलाई पनि लिएर सँगै हिँड्नुहोस्, हामीलाई पनि प्रयोग गर्नुहोस्।
कट्टेल र घिमिरेले धुर्मुस सुन्तली फाउण्डेशनका नाममा सहयोग सङ्कलन गरेर यसअघि काभ्रेको पाँचखाल, सिन्धुपाल्चोकको गिरौन्चोर र महोत्तरीको मुसहर बस्तीमा एकीकृत बस्ती बनाउनु भएको थियो। 3 स्थानमा एकीकृत बस्ती निर्माण गरेर वाहवाही बटुलेको फाउन्डेसनले गत जेठ 22 गते 5 अर्ब रुपियाँको लागतमा नमुना नेपाल बनाउने घोषणा गरेको थियो। नेपाल इन्जिनियर्स एसोसिएसनले विभिन्न निकाय र आयोजनामा कार्यरत इन्जिनियरहरूलाई स्थानीय तहमा नपठाउन चेतावनी दिएको छ।
एसोसिएसनले 55औं इन्जिनियर्स दिवसको अवसरमा मंगलबार प्रधानमन्त्री शेरबहादुर देउवाकै सामुन्ने विभिन्न निकाय र आयोजनामा कार्यरत इन्जिनियरहरूले विशिष्टता हासिल गरिसकेको भन्दै उनीहरूलाई स्थानीय तहमा नपठाउन चेतावनी दिएको हो। एसोसिएसनका अध्यक्ष हरेराम श्रेष्ठले विशिष्टता हासिल गरेका इन्जिनियरलाई स्थानीय तहमा पठाउँदा केन्द्रीय आयोजनाहरू प्रभावित हुने बताउनुभयो। उहाँले स्थानीय तहमा नयाँ इन्जिनियर भर्ना गरिनुपर्ने बताउनुभयो। उहाँले नयाँ भर्ना गर्नुको साटो विभिन्न निकाय र आयोजनामा कार्यरत इन्जिनियरलाई स्थानीय तहमा पठाइए त्यो सरकारको लागि निकै घातक हुने चेतावनी दिनुभयो।
देश विकास गर्नुको लागि इन्जिनियरको भूमिका जरुरी छ, स्थानीय तहमा झन् जरुरी छ। त्यसको लागि इन्जिनियरहरू तत्पर हुनुपर्दछ। तर त्यसमा विशिष्टता हासिल गरिसकेको विभिन्न सडक सिँचाइ लगायतका विभिन्न ऊर्जा लगायतका म्यान पावरलाई फेरि त्यहाँ स्थानीय तहमा लाँदाखेरि यतापट्टि भ्याकुम हुने भएको हुनाले त्यो पनि हार्म हुनु भएन। तर स्थानीय विकासमा पनि चाहिने भएको हुनाले लगभग 200 स्थायी इन्जिनियरहरू स्थानीय तहमै अहिले काम गरिराखेको छ भन्ने हामीले सुनेका आएका छौँ। करारमा 300 जना छ, 500 जना जति छ 744मा। त्यसबाहेक जसरी भूकम्प पुनर्निर्माणमा प्राधिकरणमा 1300 इन्जिनियर, 2700 प्राविधिक मध्ये 1300 इन्जिनियरहरूले जसरी पाएको छ त्यसरी नै उहाँहरूलाई थप गरेर नयाँ इन्जिनियरलाई त्यहाँ लान सकिन्छ। किनभने इन्जिनियरहरू त्यहाँ हामी जान्न भन्न मिल्दैन। त्यसले गर्दाखेरि तर भइराखेको प्रादेशिक संरचना र सङ्घीय संरचनामा चाहिने इन्जिनियरहरू, दक्ष इन्जिनियरहरूलाई फेरि विस्थापित गरेर फेरि यो ठाउँमा ल्याउँदाखेरि गाह्रो हुन्छ अनि केन्द्रीय स्तरको आयोजनाहरूको सञ्चालन गर्न गाह्रो हुन्छ। त्यो एउटा ध्यान आकर्षण गर्न चाहन्छु।
एसोसिएसनका अध्यक्ष श्रेष्ठको चेतावनीपछि प्रधानमन्त्री शेरबहादुर देउवाले मनोबल गिर्ने गरी स्थानीय तहमा इन्जिनियर नखटाउने बताउनुभयो।
स्थानीय तहमा कर्मचारीको उच्च मनोबल गिर्ने गरेर पठाउनु हुँदैन भन्ने कुरा उठेका छन्। म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने इन्जिनियर लगायत सबैको कर्मचारीहरूको मनोबल उच्च राख्ने किसिमले मात्रै पठाइन्छ। उहाँको मनोबल गिर्न दिइने छैन, जसले गर्दाखेरि उहाँहरूलाई काम गर्न सजिलो हुन्छ।
कार्यक्रममा आधा दर्जन इन्जिनियरलाई विभिन्न विधामा सम्मानित गरिएको थियो। नेपाल विद्युत प्राधिकरण र प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पनि सम्मान गरिएको छ। साताको तेस्रो दिन सेयर बजार मापन गर्ने नेप्से परिसूचक 34 अङ्कले बढेको छ। बजार मापन गर्ने नेप्से परिसूचक सोमबार 20.58 अङ्कले बढेकामा मङ्गलबार 34.26 अङ्कले उकालो लागेर 1638.41 अङ्कमा पुगेको छ। बजार खुलेदेखि नै बढ्दो क्रममा रहेको परिसूचकलाई दोहोरो अङ्कले बढाउन सबै समूहले भूमिका खेलेका छन्। बीमा समूहको परिसूचक 416.63, वाणिज्य बैंक समूहको परिसूचक 27.25, विकास बैंक समूहको परिसूचक 25.2 र जलविद्युत समूहको परिसूचक 38.99 अङ्कले बढेको छ। यस्तै होटल समूहको परिसूचक 61.52 तथा वित्त समूहको परिसूचक 5.95 अङ्कले बढेका दिन अन्य समूहको परिसूचक 0.58 अङ्कले उकालो लागेको छ। परिसूचक बढेको दिन कारोबार रकम पनि बढेको छ। सेयर बजारमा मङ्गलबार 1 अर्ब 21 करोड 17 लाख 88 हजार रुपैयाँको कारोबार भएको छ। नेपाल लाइफ इन्सुरेन्स कम्पनीको सबैभन्दा बढी 9 करोड 29 लाख रुपैयाँको सेयर किनबेच भएको छ। इन्सुरेन्स समूहको 38 करोड 59 लाख रुपैयाँको सेयर कारोबार भएको दिन वाणिज्य बैंक समूहका 33 करोड 17 लाख मूल्यका सेयर किनबेच भएका छन्। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको भण्डारणका लागि जग्गा खरिद गर्दा 70 करोड भ्रष्टाचार गरेको आशंका। जग्गा खरिदबारे छानबिन गर्न अर्थ समितिले बनायो उपसमिति। गत आर्थिक वर्ष लक्ष्यभन्दा 45 अर्ब 87 करोड बढी राजस्व सङ्कलन। चालु आर्थिक वर्ष 7 खर्ब 30 अर्बभन्दा बढी राजस्व उठाएर देखाउने अर्थमन्त्री कार्कीको दावी। र सरोकारवाला निकाय र दात्री संस्था पुनर्निर्माणप्रति उदासीन बनेको अर्थ मन्त्रालयको आरोप। धुर्मुस र सुन्तलीद्वारा एकीकृत बस्ती निर्माणका लागि सरकारसँग बजेट माग। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।